स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणतुङ्गादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ध्येयं सदा परिभवग्नमभीष्ट दोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम्।
श्रीकृष्ण गोविन्द हरे मुरारे
हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परम मङ्गलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सत्सङ्ग भजन कीर्तन ज्ञान महायज्ञ, विशेष गरी धर्म, कला, संस्कृति, साहित्य र मानवीय सेवालाई लक्ष्य बनाएर अगाडि बढिराखेको संस्था जेरी संस्कृति फाउन्डेसनको आयोजना त्यसैगरी दूरदर्पण स्टुडियो परिवारको व्यवस्थापनमा भइरहेको यो कार्यक्रमलाई सफल पार्न पाल्नुभएका विशिष्ट अतिथिगणहरू, भक्ति सङ्गीतमा साथ दिनको लागि पाल्नुभएका सम्पूर्ण भक्ति सङ्गीतकर्मी जनहरू, त्यसैगरी भगवानको रसमयी कथालाई प्रत्यक्ष रूपमा श्रवण गर्नको लागि पाल्नुभएका समस्त भक्तजनहरूमा राधे राधे
राधे राधे राधे राधे राधे राधे।
राधे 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 आज हामी कथाको प्रथम दिवसमा छौँ। सुरुवातमा विघ्नहर्ता सिद्धिकर्ता प्रथम पूज्य गणेश भजनबाट यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
जय जय गणेश जय गणपति, जय जय
गणेश जय गणपति,
महिमा तिम्रो कति कति,
महिमा तिम्रो कति कति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति,
महिमा तिम्रो कति कति,
महिमा तिम्रो कति कति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति।
तिमी विघ्नहर्ता तिमी सिद्धिकर्ता,
तिमी विघ्नहर्ता तिमी सिद्धिकर्ता,
तिमी नै भरोसा तिमी नै गति,
तिमी नै भरोसा तिमी नै गति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति।
तिमी सुखदाता तिमी भाग्य विधाता,
तिमी सुखदाता तिमी भाग्य विधाता,
तिमी नै भरोसा तिमी नै गति,
तिमी नै भरोसा तिमी नै गति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति।
पुराण पुरुषोत्तम भगवानको
जय हो।
तिमी प्रथम पूज्य रिद्धि सिद्धिपति,
तिमी प्रथम पूज्य रिद्धि सिद्धिपति,
तिमी नै विवेक तिमी नै मति,
तिमी नै विवेक तिमी नै मति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति,
महिमा तिम्रो कति कति,
महिमा तिम्रो कति कति।
जय जय गणेश जय गणपति,
जय जय गणेश जय गणपति।
विघ्नहर्ता गणेशजीको
जय हो।
नारायण। समादरणीय भक्तजन, हामी आज श्रीमद्भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको प्रथम दिवसको कथामा उपस्थित भइराखेका छौँ।
जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। श्रीमद् भागवतमा समाहित हुनुको लागि वक्ताको रूपमा, कर्ताको रूपमा, श्रोताको रूपमा अथवा कुनै न कुनै रूपमा श्रीमद् भागवतमा जोडिनको लागि, सुअवसर प्राप्त हुनको लागि जन्म जन्मान्तरका पुण्यहरू सञ्चित भएर जब जब भाग्यको उदय हुन्छ तब मात्रै यो कृपा हामीलाई पर्छ। यस अर्थमा हामी सबै भाग्यमानी छौँ। आउनुहोस्, उनै भगवान श्रीहरिको, उनै जगदीश्वरको एउटा मिठो भजन श्रवण गर्दै कथाको यात्रालाई अगाडि बढाउँ। नारायण जगदीश्वर हे कृष्ण हरि, कीर्तन गर्छौँ शरणमा परी, रक्षा हाम्रो गर है मुरारी। जगदीश्वर हे कृष्ण हरि, कीर्तन गर्छौँ शरणमा परी, रक्षा हाम्रो गर है मुरारी, रक्षा हाम्रो गर है मुरारी। नारायण। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हरेक ग्रन्थको, हरेक कथाको महिमा बोक्ने महात्म्य भए जस्तै श्रीमद् भागवतको महात्म्यको कथामा पनि 6वटा अध्यायहरू छन्। भागवतको महिमाको विषयमा, महत्त्वको विषयमा प्रकाश पार्ने महात्म्यको सटिक कथा हामी भक्तजनहरूलाई प्रस्तुत गर्दैछौँ। एक समयको कुरा हो, पवित्र पावन नैमिषारण्य नाम गरेको तीर्थमा भगवत प्राप्तिको इच्छाले हजारौँ वर्षसम्म निरन्तर रूपमा चलिरहने महान यज्ञको आयोजना गरेर बसिरहनुभएका शौनकादि ऋषिहरू र एक दिन प्रातःकालीन कर्म सकिसकेपछि महामती विद्वान सुतजीको आगमन भयो र आगमन भइसकेपछि शौनकादि ऋषिहरू भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। हे सुतजी, अज्ञानलाई ध्वंस पार्ने, विध्वंस गर्ने, हजारौँ सूर्यको जस्तो तेज भएको त्यो अमृतमयी कथा जुन हाम्रो कानलाई जति सुने पनि त्यति प्रिय र मधुर लाग्छन्, त्यस्तो कथा हामीलाई श्रवण गराउनु पर्यो भनिसकेपछि सुतजी अत्यन्त खुसी भएर भन्न लाग्नुभयो, हुन त हजुरहरूले मसँग जति अपेक्षा गर्नुभएको छ ती सबै ज्ञान मसँग नहोला, तर मैले मेरो गुरुदेवको कृपाले जे जति ज्ञान ग्रहण गरेको छु त्यही ज्ञान ग्रहण गर्दै र विशेष गरी भागवतको कथा म हजुरलाई सुनाउँछु भनेर सुनाउनु भएको कथा, जुन कथा राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भएको थियो, त्यही कथाको प्रसङ्ग ल्याउँदै ल्याउँदै गइसकेपछि अब यो कलीको कुरा, कलियुग भनेको अन्य युग जस्तो नभएर फरक। कलीमा मान्छेको आयुको उमेर पनि एकदमै कम हुने, धर्म कर्मका कार्यहरूमा जप तप यज्ञ यज्ञादिमा रुचि पनि नहुने, सत्कर्ममा त्यति मन पनि नलाग्ने, तर यो कलिकालले ढपक्कै ढाकेको र छोपेको बेलामा सबैतिर अज्ञान, नाता सम्बन्ध, इष्टमित्र, बन्धु बान्धव, मानवता केही पनि छैन। खालि मान्छे स्वार्थकै पछाडि, खानाकै पछाडि दौडिराखेको छ, हरेक कुरामा रमझममा भुलिराखेको छ, राम्रा कर्महरू कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा शीघ्र असत् कर्महरूबाट, जन्जालहरूबाट छुटेर भगवानमा भक्तिभाव पैदा गर्ने र मुक्ति हुने साधन केही छ कि छैन भन्दाखेरि सुतजी भन्नुहुन्छ, सावधान भएर सुन्नुहोस्। कलीमा अन्य धेरै साधन छन्, तर श्रीमद्भागवत जस्तो, भगवान केशवको कीर्तन जस्तो, कृष्णलीला जस्तो, हरि कीर्तन जस्तो महिमावाला केही पनि छैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्यले पाइने यही भागवत कथा। अब भागवत कथाको महिमाको बारेमा प्रस्तुत गर्दै जाँदाखेरि एक दिन ब्रह्मसत्रको समयमा नारदजी अलि चिन्तित भएर झोक्राएर बसिरहेको र कारण सोधनी हुँदाखेरिमा नारदजी भन्नुहुन्छ, अहिले कलीले ढपक्कै ढाक्यो, कहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भनेर म बुझ्न गएँ। म धरतीका मुख्य मुख्य तीर्थहरूमा पनि गएँ, तर कतै पनि मैले आनन्द, सन्तुष्टि, सन्तोष, ज्ञान, चित्त बुझ्ने कुनै पनि ठाउँमा भेटिनँ। केवल पेट पाल्नकै लागि उदरम भरिणो जीव, पेट पाल्नकै लागि जीवहरूले कतिसम्म नीच कर्महरू गरिराखेका छन्, ती सबै कर्महरूले गर्दा धर्म नाश हुँदै गएको देखेर मेरो मन अशान्त छ। यसरी घुम्दै घुम्दै जाँदा धेरै तीर्थहरूमा गएँ, तर वृन्दावनमा पुगेपछि मैले एउटा अचम्मको दृश्य देखेँ। के दृश्य देख्यौ भन्दाखेरिमा आमा तरुणी भर्खरकी भरभराउँदी, तर ती तरुणी आमाका छोराहरू चाहिँ बुढो भएर अचेत र अर्ध अवस्थामा लडिराखेका। परिचय माग्ने क्रममा ती तरुणी अवस्थामा प्राप्त भएकी आमा भक्ति र अर्धचेत अवस्थामा लडेका छोरा ज्ञान र वैराग्य भक्तिले नारदजीलाई देख्ने बित्तिकै चरणमा परेर अहिले सारा मानिसहरूले सत्कर्महरू छोडेको कारणले गर्दा ज्ञान र विवेक नाम गरेका मेरा यी दुई भाइ छोरा मूर्छित भएर अर्धचेत अवस्थामा छन्। मेरो पनि यो अवस्था भएको छ। अब केही न केही हामीलाई उद्धार गरिदिनु पर्यो, हामीलाई मुक्ति दिनु पर्यो भनिसकेपछि नारदजीले उपाय खोजी गर्दै श्रीमद् भागवतको कथाको आयोजना गरेर ज्ञान र वैराग्यलाई जागृत गराएर भक्तिलाई पनि जागृत गराएको कथा श्रीमद् भागवतको महात्म्यमा छ। र यसरी नारदजीको कारणबाट आफ्ना ज्ञान वैराग्य सहित आफूले पनि पुनर्ताजगी पाएर भक्तिले गरेका नारदका विभिन्न स्तुतिहरू पनि महात्म्यमा व्याख्या भएका छन्। नारायण हरे। भक्तिको कष्ट निवारण भइसकेपछि अब भागवत पुण्य कर्मले प्राप्त हुने, हामी पनि यही भागवतको चरणमा परेर, हरिकै चरणमा परेर कलीमा केवल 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 नाम सङ्कीर्तनलाई नै मुख्य मान्यता दिएको छ। हामी पनि भगवानको नाम सङ्कीर्तन गर्दै फेरि भजन कीर्तनमा लागौँ। भजन कीर्तनले दया धर्मले भागवत पाइन्छ राम्रा कर्मले।
भजन कीर्तनले दया धर्मले भागवत सुन्न पाइन्छ राम्रै कर्मले।
भजन कीर्तनले दया धर्मले भागवत सुन्न पाइन्छ राम्रा कर्मले। भजन कीर्तनले दया धर्मले भागवत सुन्न पाइन्छ राम्रो कर्मले।
भजन कीर्तनले
भागवत सुन्न पाइन्छ राम्रा कर्मले। भजन कीर्तनले दया धर्मले भागवत सुन्न पाइन्छ राम्रा कर्मले। नारायण। यसरी भक्तिको कष्ट निवारण गर्नको लागि श्रीमद् भागवतको आयोजना गराउने भइसकेपछि नारदजीले विशेष आग्रह गरेर सनकादि चार कुमारहरूलाई वक्ता बन्नको लागि अनुरोध गर्नुभयो। पवित्र पावन जग्गा गङ्गाको तट हरिद्वारमा कार्यक्रम स्थलको आयोजना गरियो र भागवतको कथा हुँदैछ अरे भनेर जानकारी पाउने सारा ऋषि मुनिहरू, ज्ञानी विद्वानजनहरू सम्पूर्ण भेला हुन थाल्यो र चार कुमारहरूले परिचय दिँदै भन्न लाग्नुभयो, श्रीमद्भागवत 18,000 श्लोकहरू छन्, जसमा 12वटा स्कन्ध, 335 अध्याय, परमहंस शुकदेव मुनि र राजा परीक्षितको संवाद समेटिएको छ। यस्तो पवित्र भागवत बाचुन्जेलसम्म दोहोऱ्याइ दोहोऱ्याइकन सुनिरहन सुनाइरहनको लागि र मनोकामना पुरा गर्ने कलीमा कुनै साधन छ भने त्यो केवल भागवत मात्रै हो। जे इच्छा राखेर जे कामना गरेर भागवतको आयोजना गरिन्छ अथवा सप्ताहको विधिले भागवतको श्रवण गरिन्छ त्यो कुरा पुरा हुन्छ, यसमा दुई मतै छैन, सङ्कोच मान्न पर्दैन। नारायण हरि। अनगिन्ती दोषहरूलाई हटाएर कलीमा शीघ्र भक्तिको पैदा गरेर मोक्ष र मुक्तिको एकमात्र प्राप्ति हुने साधन भनेको भागवत मात्रै हो। भागवतको एकादश स्कन्धमा उद्धवले राखेको जिज्ञासामा भगवानले स्वयं भन्नुभएको छ। जब भगवान र उद्धवको बिछोड हुने बेला भयो, उद्धवजीले भन्नुभयो, प्रभु म त हजुरको भक्त, जान्ने बेला भएदेखि हजुरकै समीपमा हजुरकै सेवा गरेर हजुरले प्रदान गरेको स्नेहको छहारीमा बसेँ। अब हजुरको परधाम हुने बेला भयो प्रभु, म पनि हजुरसँगै जान पाऊँ भन्दा बाबु विधिको विधानलाई टाल्न मिल्दैन, तिमी मसँग जान मिल्दैन। मैले सारा यदुकुलहरूको संहार गराएँ, भूको भारलाई पनि हरण गरेँ, पापीहरूको नष्ट पनि गरेँ, धर्मसंस्थाको स्थापना पनि गरेँ। मेरो उपदेशहरूलाई, ज्ञानहरूलाई फैलाउने, कीर्तिलाई फैलाउने कोही न कोही त यो धरतीमा चाहिन्छ, तिमी जान मिल्दैन, तिमी यहीँ बसेर ज्ञानको ज्योति फैलाऊ भनेर भगवान्ले भन्नुभयो। र उद्धवले जिज्ञासा राख्नुभयो, भगवान अब कलियुगको प्रवेश भइहाल्यो, कलीले सम्पूर्ण धर्महरू नाश गर्ने समय आएको छ, अब यो पृथ्वीको पुकार कसले सुन्ला, धर्म कसको शरणमा गएर बस्ला, पृथ्वीलाई उद्धार कसले गर्ला भन्दाखेरिमा भगवान्ले आफ्नो सम्पूर्ण तेजहरू आत्माबाट निकालेर श्रीमद् भागवतमा प्रवेश गराइदिनु भयो।
त्यही भएर कलियुगमा श्रीमद्भागवत भनेको चाहिँ भगवान श्रीकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति नारायण हरि। देख्न मात्रै पाउनु, छुन मात्रै पाउनु पनि निकै भाग्यमानीले नारायण हरि। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
नारायण। यसरी कलियुगमा शीघ्र भक्तिको पैदा गरेर मोक्षको मार्ग प्रदान गर्ने र सप्ताह विधिले सुन्ने सबैभन्दा उत्तम साधन भागवतको श्रवण गरिसकेपछि भक्ति, ज्ञान र वैराग्य सहित भएर आनन्दले नाच्दै रम्दै भगवानको कीर्तन गर्दै हिँडेको कथा महात्मामा समेटिएको छ। र फेरि सुरुवातमा त शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको कथा भन्ने हामीले जानकारी पायौँ गुरु। त्यसपछि भागवत कुन प्रयोजनले कसले कहाँ आयोजना गर्यो र कसरी अगाडि बढ्दै गयो सप्ताहको विधिले भनेर गरिएको प्रश्नमा जिज्ञासा मेटाउँदै जाने क्रममा अब धुन्धुकारीको कथा जोडिने बेला भएको छ। भागवतको महात्म्य र धुन्धुकारीको कथा एकदमै महत्त्वपूर्ण छ। एक समयको कुरा हो, तुङ्गभद्रा नाम गरेको नदीको किनारमा एउटा बस्ती र त्यो बस्तीमा आत्मदेव नाम गरेका ब्राह्मण आफ्नो पत्नी धुन्धुलीसहित आनन्दले गृहस्थी गरेर बसिरहेका। दिन बित्दै गयो, धन सम्पत्ति सम्पूर्ण कुरा छ, तर सन्तान थिएन। मान्छेलाई भएको कुराको त्यति धेरै मतलब हुँदैन, तर कुनै कुरा भएन भने त्यही कुराको प्राप्तिमा मन भौतारिन्छ, तडपिन्छ, हो कि होइन भक्तजनहरू? नारायण। भएको कुरामा चित्त बुझाउन सक्दैन मान्छेले। भएको कुरालाई जबसम्म हामीले आफूलाई जे प्राप्त भएको छ त्यसलाई पर्याप्त मानेर जीवनयापन गर्न सक्दैनौँ, तबसम्म मन अशान्त भइरहन्छ। नारायण हरि। अनि आत्मदेव र धुन्धुलीलाई पनि सम्पूर्ण कुरा परिपूर्ण भएर पनि सन्तान नभएको, वरपर अरूले कुराकानी गर्दा पनि सन्तान नभएकै विषयलाई लिएर होच्याउने, दुर्वाच्य बोल्ने गरेको। यस्तो भइसकिसकेपछि सन्तान प्राप्तिको लागि कसरी सन्तान प्राप्त हुन्छ भनेर विचार गर्दै गर्दै एक दिन जङ्गलमा गएछन् आत्मदेव नाम गरेका ब्राह्मण। अनि जङ्गलमा गएर एउटा ढुङ्गामाथि बसेर विश्राम गरिरहँदा एकजना साधुको दर्शन भयो, एकजना सन्त आउनुभयो। र ती सन्तलाई देखिसकेपछि आत्मदेवले, लौ विद्वानजन, ज्ञानीजन, आज भाग्यले हजुरको दर्शन मिलेको छ, मेरो मनमा एउटा संशय छ, चिन्ता छ, म आत्मदेव नाम गरेको ब्राह्मण हो, सबै कुरा भएर पनि मेरो सन्तान छैनन्, हजुरको दर्शन निष्फल जाँदैन, मलाई सन्तान प्राप्तिको लागि बाटो बताइदिन पर्यो भन्दाखेरि ती ज्ञानीजन, ती महात्माले भन्नुभयो, तिम्रो कर्ममा सन्तान लेखेको छैन, तिमीलाई सन्तान सुख तिम्रो भागमा छैन, जुन कुरा आफ्नो भाग्यमा छैन, आफ्नो भोगमा छैन, त्यो कुरा प्राप्तिको लागि चिन्ता गर्नु हुँदैन, पीडा गर्नु हुँदैन, तिमी रहर नगर, तिम्रो सन्तान हुँदैन, सन्तानको सुख नै छैन भनिसकेपछि लौ सन्तान हुने कुनै उपाय छन् भने बताइदिनु पर्यो, होइन भने तपाईँलाई हत्याको दोष लाग्ने गरेर म आत्महत्या गरिदिन्छु, म त मरिदिन्छु। गुरुले सम्झाउनु भयो, नहुने कुरामा रहर नगर। हेर त अहिले हामी वरपर हेरौँ, मान्छेको मनमा शान्ति छैन, सन्तुष्टि छैन, खुसी छैन, केही न केही गुनासो छ। बरु सन्तान भएनन् भने छैनन् भन्ने एउटा पिर मात्रै हो, हुनेलाई कति पिर। अलि ढिलो घर आउँदा पनि कहाँ के भयो कसो भयो, अलि हुर्के बढेको जोगाउनलाई गाह्रो, कसैले आँखा पलायो कि केही भयो कि नराम्रो सुन्न पर्छ कि कहाँ गएर के हुने हो। सन्तान हुनेलाई भन्दा सन्तान नहुनेलाई भन्दा हुनेलाई पिर छ कि छैन? नारायण हरि। उस्तो भगवान श्रीकृष्ण जस्तो पुत्र पाउने पिता वसुदेव र माता देवकी कंसको बन्धनमा दरबारमा जेलमा पर्नु पर्यो। भगवान श्री राम जस्तो पुत्र पाउने, साक्षात् नारायण पाउने दशरथ राजालाई पुत्रकै शोकले मृत्युवरण गर्नु पर्यो। त्यस्ता भगवानका पितालाई त सोचे जस्तो भएन भने हामी सन्तान भएन, यस्तो भएन त्यस्तो भएन भनेर किन मन दुखाउने, किन रुने, किन टाउको फोर्ने? नारायण हरि।
हरि हरि।
बाबुआमा जेलमा परे कृष्णजीको नाउँले, मर्ने बेला पानी पाएनन् राम जन्माउने बाउले। बाबुआमा जेलमा परे कृष्णजीको नाउँले, मर्ने बेला पानी पाएनन् राम जन्माउने बाउले। मर्ने बेला पानी पाएनन् राम जन्माउने बाउले। दुई दिने यो जीवनको रङ्गिन खेलाइमा मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा। मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा। जे जे गर्नु छ गर बेलैमा। हिजो मेरो सुदिन थियो दैदिँदा नि खाइन, आज मेरो दिन बिग्रियो मैको पानी पाइन।
हिजो मेरो सुदिन थियो दैदिँदा नि खाइन, आज मेरो दिन बिग्रियो मैको पानी पाइन।
आज मेरो दिन बिग्रियो मैको पानी पाइन। दुई दिने यो जीवनको रङ्गिन खेलैमा मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा।
मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा। गर्नु छ गर बेलैमा।
नारायण। यसरी आत्मदेव नाम गरेका ब्राह्मणलाई ती गुरुजनले, ती महात्माले सम्झाउनु भयो, सन्तानको रहर नगर, तिम्रो कर्ममा छैन भनेपछि अब म प्राण त्याग गरिदिन्छु, हत्याको पाप हजुरलाई लाग्नेछ कि त मलाई सन्तान हुने कुनै उपाय गर्नु पर्यो भनिसकेपछि म साह्रै नै रहर गर्यो। जानी जानी नदुख्या कपाललाई डोरी नै लाउँछ भने सम्पूर्ण कुराहरू भन्दा पनि मान्दैन भने के लाग्यो र भनेर एउटा फल प्रदान गर्नुभयो। लगेर श्रीमतीलाई खान दिनु, कर्ममै सन्तान छैन भने जस्तो सन्तान त नहोला, तैपनि रहर गरिहाल्यौ भन्नुभयो र त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो। आत्मदेव ब्राह्मण पनि घर फर्किएर आफ्नो पत्नी धुन्धुलीलाई अब हाम्रो घरमा पनि खुसी छाउने भयो, उमङ्ग छाउने भयो, हाम्रो पनि सन्तान हुने भयो, अरूले भन्न थालेको त्यो बाटोहरू मेटिने भयो, सबैको मुख थुनिने भयो। धुन्धुली एउटा ज्ञानीजनले दिनुभएको छ यो फल खाइसकेपछि हामीलाई पुत्रको प्राप्ति हुन्छ रे, तिमी यो फल खाऊ भनेर प्रदान गरे। तर धुन्धुलीलाई सन्तान जन्माउन मन लागेन। बच्चा पाइसकेपछि श्रीमानले नहेर्ने हो कि टाढा टाढा हुने हो कि भएको रूप बिग्रिने हो कि स्वास्थ्य बिग्रिने हो कि कति धेरै पिर। नारायण हरि हरि हरि।
हरि।
त्यही बखतमा बहिनी चाहिँको आगमन भयो। गर्भवती बहिनीले दिदीलाई नचाहिने किसिमका सल्लाहहरू दिन थालिन्। म पनि गर्भवती नै छु, घरमा त्यति धेरै लालन पालन गर्ने धन सम्पत्ति पनि छैन, तिमीलाई पनि गर्भधारण नगरिकन सन्तान पनि हुने, मेरो बच्चाले पनि हेरचाह पाउने, सन्तान जन्मिसकेपछि म हस्तान्तरण गर्छु दिदी, तिमी यो फल खाएर किन दुःख गर्नु पर्यो, किन पीडा गर्नु पर्यो। त्यही भएर कान भर्नेले कहिलेकाहीँ गतिलेरी भर्छन्, कहिलेकाहीँ अगतिलेरी भर्छन्, टाढै रहन पर्छ। नारायण हरि हेर शोभाजीलाई।
हरि हरि।
र बहिनीको कुसल्लाहमा आएर महात्माले दिनुभएको फल घरमा पालिएकी गाईलाई प्रदान गरेर दिन बित्दै गयो। उचित समय भएपछि बहिनीले जन्माएको सन्तानलाई आफ्नो सन्तान भनेर धुन्धुलीले हुर्काई बढाइ गर्न थालिन्। सुत्केरी दिदीको स्याहार सम्हार गर्ने भनेर बहिनी पनि आउने, आफ्नो सन्तानले खेलाउने हेर्ने गर्न थालिन्। र गाईले पनि केही समयपछि गाईको जस्तो कर्ण भनेको कान भएको एउटा सन्तान पुत्र पैदा गर्यो। गाईको जस्तो कान भएर नाम चाहिँ गोकर्ण, दाइ चाहिँको नाम धुन्धुकारी, भाइ चाहिँको नाम गोकर्ण। हुर्किँदै गए। एउटा सत्मार्गको थियो गोकर्ण, राम्रोसँग पढलेख गर्ने, राम्रा राम्रा कर्म गर्ने। धुन्धुकारी चाहिँ उदण्ड स्वभावको, सबैलाई सताउने, सबैलाई बिजाउने दुष्कर्महरू गर्दै गर्दै जान थाल्यो। र आत्मदेवले झलझली सम्झिन थाले, सन्तान हुँदैन, भए पनि गतिलो हुँदैन, तिमी इच्छा नगर भनेको याद आयो। र एक दिन अति भइसकेपछि गोकर्णले सम्झाएर पिताजीलाई भगवानको मार्गमा लगाएर देहत्याग गर्नुभयो। र धुन्धुकारीले दिएको यातना सहन नसकेर धुन्धुलीले पनि कुवामा हाम फालेर प्राणत्याग गरिन्। नारायण हरि अब झन् धुन्धुकारीको उदण्डताहरू बढ्दै बढ्दै गयो र गोकर्णले पनि घर त्याग गरेर विभिन्न तीर्थहरूको बाटो लागे र कुमार्गमा लागेको कारणले सत्मार्गमा आउन नसकेको गलत सोच भएका कामिनी स्त्रीहरूको सङ्गत परेर एक दिन उनीहरूद्वारा नै हत्या भएर धुन्धुकारीको देहलीला समाप्त।
हरि हरि।
नारायण हरि।
हरि हरि।
अनि अकालमा हत्या गरेर मारिएको हुनाले गति नपरेर अगति भएर प्रेतको रूपमा प्रेत आत्मा भएर भौतारिँदै सारा कष्टहरू पाउँदै हिँड्न थालेपछि जब गोकर्ण फर्केर आए, हालत अर्कै, घरको हालत पनि अर्कै, पीडा अर्कै, कष्ट अर्कै, भूतले तर्साउने, प्रेतले तर्साउने अनेक हुन थालिसकेपछि अन्तमा हे भाइ गोकर्ण, तिमी नडराऊ, म तिम्रो दाइ धुन्धुकारी हो। मेरो यसरी यसरी अकाल निधन भयो, दुर्घटना भयो, त्यसकारण मेरो आत्माहरू भड्किएको छ, मैले शान्ति पाएको छैन, मैले मुक्ति पाएको छैन, मेरो यो आत्मालाई मुक्ति हुने शान्ति हुने बाटो गरिदेऊ बाबु भनेर भनिसकेपछि अब कसरी मुक्ति हुने हो उपाय खोजी गर्दै जाँदा गोकर्णले सूर्यनारायण भगवानले श्रीमद् भागवतको पाठ पारायण सप्ताहको विधिले गर्दाखेरि एक ध्यान एक चित्त लगायो भने मात्रै मुक्ति सम्भव छ भनेर सूर्यनारायणले भन्नु भइसकेपछि अब त्यसै गर्नु पर्ला भन्ने सोचेर उचित समयको आयोजना गरेर विधि विधानसहित सप्ताहको आयोजना हुन लाग्यो, पाठ पारायण हुन लाग्यो, तर प्रेत भनेको एक ठाउँमा अडेर बस्न नसक्ने, राम्रो गर्न नसक्ने। म के गरौँ भाइ भन्दा एउटा 7 आख्लाको बाँस लिएर आएर यो बाँसभित्र बसेर आनन्दले पाठ पारायण सुनेर गति मुक्तिको लागि तयार हुनको लागि गोकर्णले भन्नुभयो। र धुन्धुकारीले त्यसै गरेर पाठ पारायण सिद्ध भइसकेपछि देवताको जस्तो देह धारण गरेर वैकुण्ठबाट आएको विमानमा बसेर धुन्धुकारी उद्धार भएर गएको कथा श्रीमद् भागवतको महात्म्यमा, श्रीमद् भागवतको महिमामा उल्लेख गरिएको छ। नारायण हरि। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
पुराण पुरुषोत्तम भगवानको आजको आनन्दको।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
नारायण। श्रीमद् भागवतको सप्ताह विधिले पाठ पारायण भइसकेपछि धुन्धुकारीको उद्धार भएको कथा महात्म्यमा उल्लेख गरिएको छ। र महात्म्यको छैटौँ अध्यायमा श्रीमद् भागवतको विधिको विषयमा बताइएको छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्।
श्री कृष्ण गोविन्द